के गर्ने? सुरक्षा गरेर राख्ने, यसलाई विकास समृद्धि बनाएर लाने हो कि यो देशलाई एक दिन नेपाल भन्ने एउटा राष्ट्र थियो अरे भन्ने दन्ते कथामा राख्ने हो? यो जिम्मेवारी श्रम बोकेर अहिले चाहिँ मेयर साम्पाङ भइन्जेल वरिपरि घुम्ने घुम्ने अनि अहिले आज उहाँ नआउँदा चाहिँ नआउने।
नहुने।
यो चाहिँ के, योभन्दा स्वार्थी अरू केही हुन्छ? मुखले वक्तव्यले म देशवादी हो, देशप्रेमी हो।
को साटो दिदी छौ छेउमा नै देश हाम्रै नै देश।
हेलो नमस्कार सम्पूर्णमा सेवा। आज पनि म श्रमबार यहाँनिर आइसकेको छु र आज चाहिँ हाम्रो श्रम संस्कृति पार्कभित्रको एउटा ज्येष्ठ नागरिक पार्कमा श्रमदान हुन गइरहेको छ। यहाँनिर हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता अनि ल यसै गरेर चाहिँ यहाँनिर हाम्रा खैरेनी बस्ती टोल विकास संस्थाबाट पनि हाम्रो सासाना हाम्रो विद्यार्थी स्टुडेन्ट भाइ बहिनीहरू आइरहनु भएको छ।
के को छोडी?
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो लामबद्ध भएर चाहिँ काम हुँदैछ धमाधम। ल
हाँस खेल
10 10:30। ल
छैन कसैको, छैन कसैको हाँस खेलै गरौँ है छैन कसैको सरलङ्गै केसो हाँस खेलाइ गरौँ हाम्रै नै देश, हाम्रै नै देश हाँस खेलाइ गरौँ है हाम्रै नै देश।
ल है, ल है, यहाँनिर हाम्रो गीतङ्गे नाना
त्यो दुःख देखाउने हामीलाई होइन, घोडाको तैन त्यो दुःख देखाउने हामीलाई होइन, हामीलाई होइन, त्यो दुःख देखाउने हामीलाई होइन। हामी छुटेको छौँ ल अनि।
जुवारी चल्दैछ भनेपछि नानाहरूको ए ल ठिक छ।
हजुर बहिनी।
ल
दिदी र बहिनीको माया छ साथमै, चरी छ पातमै, चरी छ पातमै, दिदीको माया छ बहिनी साथमै, छ बहिनी साथमै, दिदीको माया छ बहिनी साथमै। नानाको साथमा दिदी छ छेउमा, नाची छ ल्याउमा, आमाको साटै दिदी छौ छेउमा, दिदी छौ छेउमा, आमाको साटै दिदी छौ छेउमा। छेउमा आउँदा त कामै अल्मलियो, पानी सल्टियो, छेउमा आउँदा त कामै अल्मलियो। अब दुईजना भयो, हार्नु आँटो अनि हार्नु आँटो नि, हार्नु आँटो। ऊ त मेरो दिदी।
ल यसै गरेर यहाँनिर जुवारी खेल्दै गीत गाउँदै काम गरिरहनु भएको छ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू।
गाई बान्ने किला भरोसो छौ भने
ल अझैसम्म हार्नु मन गर्नु भएको छैन।
छौ भने दिक्तेलै जिल्ला।
ओहो, भनेपछि हार्नु मन छैन, पटक्कै मन छैन, जब्बर रेकर्डै छैन।
आहा, म त हार्दिनँ, म त हार्दिनँ जबबाट। हारेको त रेकर्डै छैन के, जितेकै छ।
ओहो, ल
के भन्यो दिदीले सुनिन पो। घाँस खाने गाई हो को भन्छौ भने दुङ्बा छाराई हो, दुङ्बा छाराई हो को भन्छौ भने दुङ्बा छाराई हो। फर्काउ फर्काउ छिटो।
फर्काउ फर्काउ। ल
फर्काउँदैन। आज त जुटै रहेछ है।
ल, यहाँनिर जुवारी चल्दैछ, जुवारी। ल
बामराङ पानी सङलङको कहाँ भन्छौ भने दिक्तेल बामराङको, दिक्तेल बामराङको कहाँ भन्छौ भने दिक्तेल बामराङको।
घरको ताती घर माइती घर परो मेरो बाँडा गाउँ माथि भचुरको है, भचुरको बाँडा गाउँ।
ताती भोजपुर र बामराङ परो हाराहार पानी सारासार भोजपुर र बामराङ परो हाराहार, परो हाराहार भोजपुर र बामराङ परो हाराहार।
होइन
हारा हारा एउटा दिक्तेल र बामराङ।
त्यसो घाउन थाल्यो कि अनि
जुवारी पो पारिन् त यिनले त।
यिनले त होइन दुःख यसो बेसा बेसी गरेको त। यो भाका आउँदैन फेरि मलाई।
ढुङ्गामा बसी
हाम्रो लाइन होइन है, हाम्रो चाहिँ होइन।
सुशीला।
बनाऊ है सबैजना। खोली बहन्छ हाँसेर बोलौ है माया रहन्छ, माया रहन्छ हाँसेर बोलौ है माया रहन्छ। फुल ठुलो बेली यी खुसी हुन्छु म छोरी र चेली, छोरी
ल, यसै गरेर यहाँनिर हाम्रो जुवारी चल्दैछ भने यतानिर चाहिँ हाम्रो लामबद्ध भएर चाहिँ तल्लो लाइन दुईवटा लाइन भएर ढुङ्गा पास गर्ने काम भइरहेको छ।
यहीँ।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले ज्येष्ठ नागरिकको यो जुन चाहिँ पार्कलाई जोगाउनका लागि चाहिँ हाम्रो ग्याबिन जालीहरू लाउने काम भइरहेको छ भने तल्लोपट्टि ग्याबिन जाली भर्दै हुनुहुन्छ भने यतापट्टि र दुई लाइन भएर चाहिँ यो ढुङ्गा बोकाइरहनु भएको छ र एकदम म्यानेजमेन्ट एकदम राम्रो छ भने यतापट्टि चाहिँ हाम्रो जाली बुन्दै हुनुहुन्छ, जुन चाहिँ ग्याबिन जाली तलतिर भर्नका लागि चाहिँ। र यसै गरेर यहाँनिर लामबद्ध भएर चाहिँ उहाँहरूले ढुङ्गा पास गर्दै हुनुहुन्छ र एकजनाले ल्यायो भने चाहिँ होइन धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि यसलाई लाइनमा बसेर चाहिँ लामबद्ध भएर काम गरिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ भने जाली बुन्नेले जाली बुनिरहनु भएको छ, ढुङ्गा बोक्नेले ढुङ्गा बोकिरहनु भएको छ। र यहाँनिर हाम्रो दिनेश दाजु हुनुहुन्छ भने यतानिर चाहिँ यसरी हाम्रो काम भइरहेको छ है। ल, आजको श्रमदान है, यो चाहिँ हाम्रो शनिबार श्रमबार आजको श्रमदान। र ए ल ल ल, यतानिर चाहिँ ग्याबिन जाली बोकेर चाहिँ हाम्रो दाजुहरू उता माथितिर लाग्नु भएको छ। र यहाँनिर ल काम गर्ने जनताहरू चाहिँ यहाँनिर यता पनि हुनुहुन्छ र खोलाइभरि तल्लो साइड पनि हुनुहुन्छ। र जसरी पनि हाम्रो श्रमदान यसरी भइरहेको अवस्थाहरू हामी देख्छौँ। ठ्याक्कै यहाँनिर पार्क छ भने यहाँनिर चाहिँ यस्तो खोलाले भितेको छ। यसलाई चाहिँ अब संरक्षण गर्नका लागि चाहिँ यहाँनिर लाइट पर्नु भएको छ हाम्रो धरानी श्रमदाताज्यूहरू। ल होइन, पहिला म आउँछु कि। ल ल
माथि सानो सानो हाल्नु त, माथि माथि माथि, अब सानो सानो ठुल्ठुलो नहाल्नु, मिल्दैन।
धराने जनता एकजुट भइसके पछाडि त्यो काम चाहिँ गर्न नसकिरहेको।
सानो सानो सानो
ल यसरी जनता जुट्नु भयो भने चाहिँ देश विकास चाँडै नै हुनेछ। ल
यस्तो यो जुन छ नि, यो सानो सानो चाहिँ अब टक्क भयो, छोप्नु मिल्यो नि त होइन।
यसरी चाहिँ हाम्रो श्रमदान हुँदैछ है धरानमा। ज्येष्ठ नागरिक पार्क जोगाउनको लागि चाहिँ यसरी हाम्रो श्रमदान भइरहेको छ। खै खै दाइ, ल यसै गरेर यसरी झाडीझुडीहरू फाड्ने काम पनि भइरहेको छ। सबैजना यसरी काम गरिरहनु भएको छ। ल
मान्छेहरू।
ल हेलो नाना, नमस्कार है, नमस्कार, हेलो नमस्कार हजुर। ल ल यसरी चाहिँ खोलामा हाम्रो ढुङ्गा कलेक्सन हुने काम भइरहेको छ। ल र यतिखेर हाम्रो दिनेश दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
भनेपछि आज पनि श्रमदान भइरहेछ होइन?
हजुर, श्रमदान भएको छ, हुनुहुन्छ, यो जीवन्त रहन्छ, जहिलेसम्म नेपाल रहन्छ तहिलेसम्म हाम्रो धरानको हरेक अभियानहरू रहन्छ, जीवन्त रहन्छ।
हुन्छ, जीवन्त रहन्छ।
हजुर
भनेपछि आज हजुरले ब्रिफिङ गर्नुभयो होइन, मेयर साहब नभएको सट्टामा होइन?
हजुर हो।
भनेपछि दाजु जति पनि हाम्रो मेयर साहब मेयर हर्क साम्पाङ धरानमा हुनुहुन्थ्यो होइन, त्यस बावजुद पनि तपाईँ नहुँदा पनि उत्तिकै श्रमदानमा जुटिरहनु भएको छ, के छ यसको रहस्य के हो?
होइन, अब यस्तो रहेछ, किनकि मान्छेले निस्वार्थ भावना, जो देशप्रतिको माया, धरानप्रतिको माया जसको छ, उहाँले पक्कै पनि हाम्रो श्रमदानलाई बचाउनुपर्छ।
हो हो
मेयर हर्क साम्पाङले देखाएको आँखाको कुराहरू, त्यो कुराहरूलाई जीवन्त राख्नुपर्छ भन्ने छ।
दाजु अलिकति यता।
तर यी यावत एक दुईजना नाम मैले किन लिनु, हामीले लिनु पर्दैन, त्यो समयले लिन्छ, तपाईँहरूको चाहिँ पत्रकार साथीहरूको चाहिँ भिजुअलले लिन्छ, मैले भनिराख्नु पर्दैन। तर ती त्यस्तै केही स्वार्थमा आएको मान्छेहरूले चाहिँ उहाँहरूलाई चाहिन्छ, उहाँहरूलाई चाहिँ केही स्वार्थ पुरा हुन्छ कि मेरो केही पुरा हुन्छ कि भनेर उहाँहरू आउनुहुन्छ। सत्ता आगो बलेको आगो ताप्ने मान्छेहरू, यो त देशप्रतिको माया भन्दिनँ फेरि म, देशप्रतिको माया त एक्लैजनाले पनि एकैजनाले पनि लिएर गर्नुपर्छ।
त्यही त आजको यसो हेर्छु म पारिदेखि नै हेरिरहेको छु होइन, उत्तिकै श्रमदाताहरू देखिरहेको छु र म्यानेजमेन्ट पनि एकदमै राम्रो छ।
हजुर हजुर हजुर
त्यहाँनिर दुई लाइन भएर काम गर्नुभएको छ, कति मिलेर काम गर्नुभएको छ।
हजुर हजुर
जुन मेरो हर्क साम्पाङ हुँदा काम गर्नुभएको थियो, नहुँदा पनि उत्तिकै हुने रहेछ।
हजुर।
तर कतिले त भन्नुहुन्छ नि मेयर हर्क साम्पाङ नहुँदाखेरि चाहिँ हुँदैन, मेयर हर्क साम्पाङ जहाँ जहाँ त्यति पछि
होइन, एबिसी एक दुईवटा कुरामा त्यस्तो हुन्छ, भइरहेको छ, गरिरहेको छ। त्यो कुरो भन्ने विरोधी साथीहरूको कुरा पनि ठिकै पनि हो, म ठिक होइन भन्छु। तर हामीले त्यसो जो हामी जो इच्छाले गरेका छौँ, जो बेस्वार्थ आएको छौँ, त्यो मान्छे चाहिँ निरन्तर दिनुपर्छ। एक हप्ता दिनु सकिएन, मान्छे सबै एकै समयमा सबै एकै प्रकारको हुन सकिँदैन, कसैको समस्या आउँछ, नआउन सकिँदैन। तर अर्को यो हप्ता आइन भने अर्को हप्ता आइन्छ होइन। त्यस कारणले गर्दाखेरि विभिन्न कुराहरूलाई लिएर जो निस्वार्थ भएर आउने हाम्रो श्रमदाताहरू, देशप्रति माया हुने देशप्रेमी साथीहरू, उहाँहरूले जहिले पनि पानी झरी बादल खोला तिर्खा भनेर आउनुहुन्छ। तर ती स्वार्थीहरू उहाँहरूको स्वार्थ पुरा भयो होला या पुरा भएको छैन होला। यो अब स्वार्थ हाम्रोबाट पुरा हुँदैन, नगर प्रमुख अब केन्द्रमा जानु हुँदैछ, अब हामी गएर के मतलब छ र भन्ने अनुहारहरूले त्यो गरिरहेका छन्। त्यसमा मेरो भन्नु केही छैन। मैले भनिहालेँ, आज तपाईँको मिडिया मार्फत नै भन्छु, एक दिन म एक्लै हुन सक्छु यो अभियानमा, तर म मेयर हरेक मेयर हर्क साम्पाङले दिएको अभियानलाई म त्यो जिम्मेवारीलाई म जीवन्त, म बाँचिन्जेलसम्म म हरेक अभियान म एक्लैले भए पनि गर्नेछु।
जिम्मेवारीलाई
म बिमारी भइहालेँ, आउनै सकिनँ भने त्यो अलग आफ्नो ठाउँमा छ, तर म त्यो कुरो चाहिँ मैले उ भइन्जेलसम्म मैले बाध्य निरन्तर गर्न चाहन्छु।
भनेको
त्यस कारणले गर्दाखेरि पक् हेर्नु तपाईँले, भोलि म गफ गर्ने मान्छे हो कि काम गर्ने मान्छे हो, म यो कुरा निरन्तर दिन्छु कि दिँदैन भोलि तपाईँले हेर्दै जानु।
मान्छे ठोकर दिनुभयो तपाईँले।
आज मैले गफ गरेँ जस्तो हुन्छ, तर ती एक दुईजना साथीहरूले घोकेर अहिले चाहिँ मेयर साम्पाङ भइन्जेल वरिपरि घुम्ने घुम्ने अनि अहिले आज उहाँ नआउँदा चाहिँ नआउने।
नहुने
यो त के, योभन्दा स्वार्थी अरू केही हुन्छ? मुखले वक्तव्यले म देशवादी हो,
भनेपछि बोलेर काम हुँदैन भन्नुभयो खोज्नुभएको।
यस बोलेर काम हुँदैन, कर्तव्यले गराएर देखाउनुपर्छ त्यो कुरा। त्यस कारण यहाँ सम्पूर्ण महिला नगरवासीलाई मेरो अनुरोध छ, मेयर साम्पाङले दिएको भिजनहरू धेरै राम्रा छन्, ती राम्रा भिजनहरूलाई जीवन्त साथ लिएर अगाडि बढ्नुपर्छ। हामी आम धराने आम नेपालीको विषय हो। त्यस कारणले गर्दा हामी नेपाललाई सुधार्नुपर्छ, नेपाललाई विकास गर्नुपर्छ भने मेयर साम्पाङको सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ। हामी सबैले एक दिन अवश्य हाम्रो लक्ष्यमा पुग्नेछौँ।
भनेपछि तपाईँहरूले होइन जति पनि श्रमबार अस्ति कोकातिर खानेपानीको पाइप पुर्न जानुभयो होइन, अब त्यहाँनिर अलिक खन्नका लागि गाह्रो भइसके पछाडि तपाईँहरू धरानको विभिन्न ठाउँमा पार्कहरू जोगाउनका लागि लागिरहनु भएको छ।
हजुर हजुर
अब यो सके पछाडि चाहिँ के गर्नुहुन्छ?
हजुर। अब हामीले यो सकिसकेपछि हाम्रो विकासका कुराहरू विभिन्न वडामा हाम्रो ड्रेनको कामहरू छ। ड्रेनको कामहरू पनि हामी सबै मिलेर गर्छौँ। त्यो हाम्रो सबै आज 13 पनि हाम्रै हो, 14 पनि हाम्रै हो, 18 पनि हाम्रै हो, 4 पनि हाम्रै हो, 20 पनि हाम्रै हो। त्यस कारणले कहाँ कहाँ मुख्य मुख्य आवश्यक छ त्यो हेरेर हामी ती ड्रेनका कुराहरू, ती भत्केका बाटाका कुराहरू हामीले ती विकासै कुराहरूलाई अगाडि बढाउँछौँ। म एक्लैले बढाएर हुँदैन, आम नगरवासीको सपोर्ट चाहिन्छ। आम नगरीवासीले सहयोग दिइरहनु भएको छ, मैले त्यो मनन गरेको छु। त्यो कुरा।
र अब मेयर हर्क साम्पाङ अब भनौँ न पक्कापक्की भइसक्यो प्रदेश नम्बर 1बाट चुनाव लड्ने भनेर होइन, उहाँको प्रतिस्पर्धी पनि हुनुहुन्छ के छ?
हजुर हजुर हजुर।
मेयर हर्क साम्पाङले जित्ने सम्भावना कति छ दाजु?
होइन, त्यो सम्भावना त त्यो भन्न मिल्दैन, उहाँको 100% हो, 100% हो।
100% हो।
अहिले चाहिँ नि साथीहरूले विभिन्न नम्बर 1बाट चाहिँ नि प्रदेशबाट नम्बर 1 क्षेत्रबाट मेयर हर्क साम्पाङसँग गर्छु, उहाँसँग चाहिँ प्रतिस्पर्धा गर्छु भन्नु चाहिँ सपनामा घिउ खानु जस्तै मात्रै हो।
कसरी चाहिँ फेरि जित्नुभयो भने?
तपाईँलाई मैले अब अरू फेरि ठुलो ठुलो कुरा गरौँ, धरानै छोडेर जान्छु, जने कानै काटेर राख्छु भन्ने कुरा म गर्दिनँ, हुनेसम्म चाहिँ गर्छु। तर कसरी भन्ने, मेयर हर्क साम्पाङले गरेको अभियान, मेयर हर्क साम्पाङले दिएको कुराहरू, मेयर हर्क साम्पाङले गरेका कामहरूलाई त मूल्याङ्कन गर्ने होला नि। कि दिनभरि माइकमा पट्ट 3 घन्टा दिने, त्यो दिनेलाई भोट दिने हो, दुईवटा कुरामा एउटा हो। तर मलाई जहाँसम्म लाग्छ जनता अब त्यस्तो लाटो छैन, जनता लाटो छैन। त्यस कारणले गर्दाखेरि जनता शिक्षित भएको अवस्था छ। जनताले हर्क साम्पाङले के काम गरे, अन्य साथीहरूले के के काम गरे भन्ने कुरो त्यो तुलना गरिरहेका छन्, हेरिरहेका छन्, त्यही अनुसार भोट पाउने हो। त्यस कारणले गर्दा हामीलाई आशा छ 100% हामी जित्छौँ, देशमा हामीले सिट कति ल्याउँछौँ भन्ने कुरा यो जिम्मेवारी हामी आम नेपालीको हातमा छोडेका छौँ। अहिले उहाँहरूको जिम्मा दिइसकेका छौँ, उहाँहरूको निर्णय नै हाम्रो फाइनल निर्णय हो। त्यस कारणले गर्दा उहाँहरूले अब के निर्णय गर्नुहुन्छ त्यही नै सबैभन्दा सर्वमान्य हो। उहाँहरूले देशलाई कता लाने, देशलाई के गर्ने भन्ने कुरा उहाँहरूको जिम्मामा छ, उहाँहरूले गर्नुपर्छ र उहाँहरूले गरिरहनु भएको होला, सोचिरहनुपर्छ। अब आम नेपालीलाई म के भन्न चाहन्छु भने हामी मासु भात र पेट्रोलमा नबिकौँ। हामी यदि त्यो भइहाल्यो, त्योमा हामी बिक्यौँ भने हाम्रो सम्पत्तिहरू, हाम्रो छोरा नाति पनातिहरूको लाइफ चाहिँ कता लाउनुहुन्छ? ती छोरा नातिहरूले तपाईँ मरिसक्दा पनि उहाँहरूले सरापिरहनुहुनेछ।
भनेपछि हजुर दाजु, जुन मेयर हर्क साम्पाङलाई जिताउनु नै पर्ने कारणहरू के के छन् उहाँले?
होइन, उहाँको एजेन्डाहरू, हाम्रो उसको के अरे हाम्रो पार्टीको एजेन्डाहरू तपाईँले हेर्नुहोला, अन्य दलकोहरूमा त फरक छन् सबै कुरा। हामीले सबै कुरो ती दलहरूमा त फरक एजेन्डामा फरक विषयमा काम गर्छौँ र फरक तरिकाले गर्छौँ। तपाईँलाई मैले कति भन्नु र हाम्रो दलका साथीहरूले कति भन्नु, ए यावत कुराहरू फरक छन्, यावत कुराहरू चाहिँ हाम्रो फरक ढङ्गले हुनेछन् भन्ने कुरो सबै जनताले बुझिसक्नु भएको छ। कुरा यति हो, मेरो फाइनल हाम्रो कुरा यति हो। निर्णय अब नेपालको भविष्य नेपाली जनताको हातमा आएको छ। नेपाली जनताले यो देशलाई के गर्ने, सुरक्षा गरेर राख्ने, यसलाई विकास समृद्धि बनाएर लाने हो कि यो देशलाई एक दिन नेपाल भन्ने एउटा राष्ट्र थियो अरे भन्ने दन्ते कथामा राख्ने हो। यो जिम्मेवारी श्रम संस्कृति पार्टीले आम नेपाली दाजुभाइ दिदीबहिनीको हातमा दिएको छ। यो समयमा तपाईँहरू कसैको पनि कुरामा नढलमल्ली आफ्नो एक भोट सुरक्षित भोट चाहिँ तपाईँले श्रम संस्कृति पार्टीको माटो चिन्हमा लगाएर श्रम संस्कृति पार्टीलाई एकपटक मौका दिन हुनको लागि आम नेपाली दाजुभाइ दिदीभाइ बहिनीहरूमा मेरो विनम्र अनुरोध छ। त्यस पछाडि हामी दुई तिहाई बनाएपछि यो देशलाई जितेको 1.5 वर्षभित्र जनताले महसुस गर्ने तरिकाले त्योसम्म हामी विकासका कुराहरू, सुशासनका कुराहरू गऱ्यौँ भने फेरि तपाईँहरूले आउने 5 वर्षमा फेरि हामीलाई पाखा लगाइदिनु, हामीलाई भोट नदिनु। म पनि गएर गाउँमा बस्छु र अन्य मेरो साथीहरू पनि गाउँमा बस्नेछन्। म यो यहाँहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब हामी कुनै कसैको कुरामा, कसैको भनाइमा नलागिकन एउटा भोट सुरक्षित साथमा, सुरक्षाको साथमा, सुनिश्चितको साथमा माटो चिन्हमा लगाएर सहयोग गरिदिनु हुनको लागि म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु।
भनेपछि कतिले त अब बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङलाई पनि रुचाएका छन् त जनताले।
त्यसमा म के भन्नु, बालेन शाहलाई के अरे रुचाउनु र त्यो खरानीको डल्ला बनाएर यसलाई चाहिँ निश्चित ठाउँमा राख्छु, बालेनलाई प्रधानमन्त्री बनाएर निश्चित रूपमा राख्छु भन्ने चाहिँ त्यस्तै हो।
त्यस्तै हो।
बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ यिनीहरूलाई के कस्ता ट्यागहरू छन् भनेको बुझौँ न। अब त हो, बुझ्नु पऱ्यो के यिनीहरू के के कस्ता किसिमका ट्यागहरू छन् र मेयर हर्क साम्पाङमा के ट्याग छ। मैले किन भनिराख्नु, त्यहाँ भन्ने राजनीतिक विश्लेषकहरूले भनिसकेका छन् बालेन यस्ता यस्ता हुन्, रवि लामिछाने यस्ता यस्ता हुन्, जैन हाम्रो कुलमानजी यस्ता हुन् भनेर भनिसकेका छन्। त उहाँहरूले मेयर हर्क साम्पाङले गरेका प्रश्नहरूमध्येमा तिनटाकै एउटै जवाब तिनजनाले एक दिन बृहत आम सभा राखेर भन्न सकुन् त अनि हामी पत्ताउँछौँ। तर उहाँहरूमा त्यो हिम्मत छ, त्यो हिम्मत छ उहाँहरूमा? भन्नु न मलाई, उहाँहरूसँग त्यो हिम्मत हुनु पर्यो नि। चोरिराखेको छ, मैले चोरिनँ भन्नु त कहाँ आउनुपर्छ, समाजले देखिरहेका छन्। मैले एउटा तपाईँको मोबाइल चोरेँ अहिले, अनि एकछिनमा परेर त चोर हो भनेर भन्नुहुन्छ, अनि म होइन होइन भन्छु, तर समाजले देखिसकेको छ नि मैले मोबाइल लगेको त। त्यस्तो हो कि। त्यस कारणले गर्दा बालेन शाह, रवि लामिछाने, कुलमानजीसँग कुनै तर्क कुनै यावत कुरामा हर्क साम्पाङसँग जोड्न मिल्दैन, यो मेरो स्पष्ट हो। उहाँसँग नजोड्नु, उहाँ फरक धारको मान्छे हो, उहाँ देशप्रेमी मान्छे हो, अरू चाहिँ देशप्रेमी होइनन्। फेरि यिनीहरूले मिलिमतो भने मिलिमतो भयो भने नेपालै नरहोस् भन्ने मान्छेहरू तपाईँले बुझिराख्नुपर्छ। यो आम नेपालीलाई भन्न चाहन्छु,
एकदमै दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। र देश विदेशबाट हेरिरहने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? अब फागुन 21 आउँदैछ।
उहाँहरूलाई धेरै धेरै हाम्रो श्रम संस्कृति पार्टीले सम्झेको छ, हामी सम्झिरहन्छौँ तपाईँलाई। तपाईँहरूको सहयोगको कारण हामीले धरानमा धेरै ठुल्ठुला कुराहरू अहिले देशमै हाम्रो ठुल्ठुला अभियानहरू चलिरहेको छ। त्यस कारणले गर्दा यहाँहरूले हामीलाई विश्वास गरेर तपाईँहरू विदेशमा रहे पनि हाम्रो स्वदेशमा रहने तपाईँहरूको आफ्नो आफन्तहरूलाई सल्लाह सुझाव दिएर श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट लगाएर सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु। र हामीलाई धेरै होइन, एकैपटक तपाईँहरूले मौका दिनुहोला। काङ्ग्रेस जस्तो 35 वर्ष, एमाले जस्तो 25 वर्ष हामीलाई समय चाहिँदैन। त्यस कारणले हामीलाई एकपटक यो पटक हामीलाई मौका दिनुहोला। त्यस पछाडि फेरि हामी 1.5 वर्षसम्म हामीले अघि मैले भनिसकेको छु, जनताले महसुस गरेनन् भने हामी यो पार्टीमा तपाईँहरूले साथ नदिँदा हुन्छ, नदिनु होला।
एकदमै हुन्छ, हस्, thank you, धन्यवाद दाजु। र यसै गरेर हाम्रो दाजु दिनेश बान्तावा र हाम्रो धरान नगरको अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग कुराकानी मैले गरिसकेको छु भने तल्लोतर्फ पनि के काम भइरहेको छ तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो तर्फ पनि यसरी बेल्चा गैँती चलाएर चाहिँ यो एउटा जग खन्ने काम भइरहेको छ। यहाँ चाहिँ हाम्रो ग्याबिन जाली लाउनका लागि चाहिँ उहाँहरूले यसरी ठाउँ तयार गर्दै हुनुहुन्छ। ल अनि यसरी चाहिँ हाम्रो यसले काम हुँदैछ। ल नमस्ते हे, ल है काम हुँदैछ यहाँनिर तपाईँहरूको धमाधम भटाभट काम चाहिँ हुँदैछ यहाँ काम।
हो, त्यो खुब आउने टेन्सन नलिनु।
ल खोलेभरि हाम्रो श्रमदाताज्यूहरू। ल भन्छ यहाँनिर हाम्रो अब जाली बस्ने हो, ग्याबिन जाली। ल ओहो, ल है नमस्कार है दाजुहरू सबैलाई नमस्कार है, नमस्कार। ल जग खन्दै गर्नुभएको पानी आइरहेको छ त अनि के छ त्यसलाई पहिरो जान्छ जरा पानी हो, जालीबाट छिटो गइहाल्छ।
जरुवा पानी हो, सानो जरुवा पानी हुन्छ नि, जालीबाट त छिरिहाल्छ।
अह ल
के छ अनि सन्चै छ? यहाँसम्म चाहिँ यहाँ त्यति तपाईँ उठेकोसम्म हो।
त्यहाँ माथिसम्म लाउने जाली, त्यहाँ माथिसम्म जाली लाउने, स्टेप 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 स्टेप।
सुरुमा हामी चाहिँ यहाँ 2को लगाएर 3को लाउने भनेर सोचेको छ। स्टेप लगाउने। यहाँ गइसकेको छ नि त, यहाँ एउटा ब्रिज बनिँदैछ नि त, त्यो एउटा पानी कटाउने एउटा त्यो बनाएको छ नि, हो त्योलाई चाहिँ बसाउनु
हजुर हजुर। ल यहाँदेखि चाहिँ माथिसम्म ग्याबिन जाली बुन्ने भनेर भन्नुभएको छ। पानी आउँदैछ तर पानी चाहिँ यस्तै दाजु ल जाली ग्याबिन जालीबाट गइहाल्छ भनेर हाम्रो दाजुले भन्नुभएको छ। हाम्रो डेमिस श्रमदाताज्यूहरू काम गर्ने टिमहरू चाहिँ यहाँनिर हुनुहुन्छ है। ल